शब्द थापाको रेडियो कार्यक्रम प्रस्तुत सबैभन्दा पहिले म केही कुराहरू जानकारी गराउन अनुमति चाहन्छु। आजको कार्यक्रम हामी हाम्रो ठाउँको फेसबुकबाट संसारभर प्रत्यक्ष प्रसारण हुँदै आसन ग्रहणका क्रममा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा रामप्रसाद अधिकारीलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्छु। यसै गरी विशेष अतिथिको रूपमा मत्स्येश्वर सापकोटालाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। अतिथिकै रूपमा आसन ग्रहणका लागि मैले अनुरोध गरेँ माधव प्रसाद आचार्य, कृतिकार माधव प्रसाद चापागाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। माधव प्रसाद चापागाई, पुरस्कृत व्यक्तित्व कृष्णमणि कुइँकेल, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्छु। कृष्णमणि कुइँकेल अगाडि आइदिनुहोस्। सबैजनालाई एकमुष्ट यथास्थानमै आसन। हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउँदैछौँ, किनभने हामीले यहाँहरूलाई आधी घन्टा 45 मिनट ढिलो भइसकेको छ, यतिखेर 1:30 भइसकेको छ। हामी करिब एक घन्टामा कार्यक्रम सक्ने सकेर निश्चित सुरु गरेर निश्चित समयमै अन्त्य हुन्छ भन्ने हामीलाई विश्वास छ। विगतका कार्यक्रमहरू पनि करिब त्यस्तै हुँदै आएको छ। अब यसपछि मैले सम्झाएँ सङ्गीता केसी, सङ्गीता केसी कता हुनुहुन्छ? यो उपस्थिति पुस्तिकामा हस्ताक्षर गरिदिनका लागि सङ्गीता केसीलाई जिम्मा दिएँ मैले। धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ।
गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। हरि ओम। स्वस्ति न इन्द्र बृहस्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न स्तावचो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम देव शान्ति, देव शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, रापर शान्ति, रोषदय शान्ति, वनस्पतय शान्ति, शान्ति देवी देवाय शान्ति, ब्रह्म शान्ति, सर्वशान्ति, शान्ति देव शान्ति, समाय शान्ति हृदय। ओम स्वस्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
का लागि हार्दिक आग्रह गर्दछु र तयारी गर्दै रहनका लागि मैले जानकारी गराएँ। संस्था गानको प्रस्तुति रहनेछ, यसका लागि यो मोबाइलको तयारी राखिदिन हरि सरलाई मैले।
कार्यक्रममा सम्पूर्णमा स्वागत गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि आज पुस्तक सार्वजनिकरण गर्न गइरहनुभएका लेखक, प्रकाशक, त्यसै गरी यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो काम, घर परिवार, मकै गोड्न छाडेर होस् अथवा घरको काम छाडेर यो कार्यक्रमलाई विशेष ध्यान दिएर आइदिनु भएकोमा विशेषतः मञ्चमा बस्नु महानुभावहरू त हुँदै हुनुहुन्छ, त्यसलाई पनि अझ सौभाग्य। धन्यवाद।
ग्रामीण भएको कारण सामान्य तरिकाबाट सुरु गर्छु। को लागि उद्गम थलो जिल्ला भनिन्छ भोजपुरको अझ दिङलामा जन्मिनु भई नेपाल सरकारको 29 वर्ष हाम्रो अगाडि प्रस्तुत गर्दै आज उहाँलाई नेपाली भाषाको सेवा गर्नुभएको र हामीलाई यो कार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मलाई यति पसिना आउने गरी बोल्नलाई अवसर दिनुभएको धेरै धेरै धन्यवाद।
प्राप्त गरेको किताब हातबाट माथि उठाएर सबैजनाले एकसाथ सार्वजनिकीकरण गर्नुहुनेछ। सुरु गरौँ। किताब सबैले उठाइदिनुहोस्।
अब किताब उठाउने मञ्चबाट उठाइदिनु, हामी बसेर उठाइदिनु, सबैले सकिँदैन।
तपाईँहरू बसेरै किताब उठाइदिनुहोस्, किनभने आजको यो पुस्तक अन्यत्र विमोचन भन्छन्, हामी सार्वजनिकीकरण भन्छौँ। हामीले नै सार्वजनिकीकरण गरौँ। हामी सबैजना प्रमुख अतिथि, सबैजना अतिथि। धन्यवाद। अब किताब राखेर ताली बजाएर कार्यक्रमलाई समाप्त गरौँ। अब चिनारी गराइदिनका लागि म शारदा प्रसाद शर्माज्यूलाई हार्दिक आग्रह गर्छु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण वाङ्मय प्रेमी महानुभावहरू, यो पुस्तकको चिनारीको नाताबाट यहाँ आफ्ना भावना व्यक्त गर्ने अवसर पाएकोमा धन्यवाद। चार पुस्तकमध्ये कथा र कविता तेस्रो पुस्तक हो। पहिलो पुस्तक जीवन एक भोगाई अनेक आत्मसंस्मरण, दोस्रो पुस्तक नजोडिएको सम्बन्ध उपन्यास र चौथो चाहिँ जीवन र सङ्घर्ष अनुभव र अनुभूति हो। उहाँको तेस्रो पुस्तक कथा र कविताको सङ्ग्रहको रूपमा छापिएको छ। पुस्तकको नाम नै कथा र कविता छ। दाल र भात जस्तै कथा र कविता पुस्तकको अग्र आवरण कालो र सेतोमा सजिएकाले चरित्रले विभूषित गरिएको छ। पुरुष पात्र प्रमुख भएको कथा सच्चा परिवारमा चाहिँ पढाइ र कमाई धमाइका लागि छोराछोरीहरू हिजो सहर पस्नु परेको र आज विदेश जानु परेको अनि उता पुगेपछि उतै रमाउने यता नफर्किने तेज हुन्छ, आफै आफ कसिन्छ अँगालो अनि बिर्सिन्छ संसार जस्ता सुललित र सचेतनात्मक सन्देश दिने यस पुस्तकमा चरी नजर लगाउँदै शब्दसारथी हरि मञ्जुश्रीले आफ्नो अभिमत राख्नुभएको छ। सामाजिक विकृति र विसङ्गति, पुरातन सोचमा बाँधिएको लोकजीवन, ग्रामीण परिवेश, नयाँ र पुरानो पुस्ताबीचको फरक मनोविज्ञान र त्यसले निम्त्याएको द्वन्द्व, आध्यात्मिकताका कारण प्राप्त।
धन्यवाद। जानकारी गराएँ। अहिले सार्वजनिक गरिएको पुस्तकको चिनारी गराउनको लागि लोकेन्द्र ढकाल सरलाई हार्दिक आमन्त्रण गरे। सबैले ताली बजाएर सम्मान गरौँ। लोकेन्द्र ढकालको पुस्तकको चिनारी पछि हामी कविता सुन्छौँ।
हामीले पुस्तक पाउँदैछौँ। अब त्यो पुस्तक हाम्रै लागि, हाम्रै पढ्नको लागि पाठ गरेको। अब यो तोकेर बोल्ने बानी स्कुलमा बच्चालाई थाहा पाए चाहिँ मार्ने हुन्। हुन थाल्नेले पनि पढ्न सक्ने खालले नै गरिएको छ। राम्रो, किनभने अहिलेको समयमा हेर्दै जाँदा यो पुस्तक पढ्ने भन्ने कुरो चाहिँ अब बुढोले लागेपछि मात्रै पढ्न थाल्ने रहेछ। अहिले यसो अहिलेको यो समय त्यस्तो आएको हो कि यो प्रविधिले त्यस्तो गराएको हो, त्यो अर्थले पनि अक्षर अलिक ठुला नै हुनुपर्दो रहेछ जस्तो लाग्छ। र यहाँ त्यो आशय यहाँ मैले पुस्तकमा पाएको थियो। र यो उमेरमा पनि 77 वर्षको उमेरमा आउँदा पनि उहाँ सबैले आफ्नो जीवन चलाएकै छ। तर जीवन चलाउन मनोबल, साहस, सोच्ने शक्ति, बुद्धि, विवेक, धर्म यो नहुने हो भने पशु र मानिसमा के फरक हो? यो उहाँको यो मैले पाठ पढ्दै जाँदा के पाएँ, ठ्याक्क मैले नीतिशास्त्र सर्च एउटा त्यहाँ के भनेको छ भने आहार निद्रा भय मैथुनश्च समानमेत पशुभिर्नर। ठ्याक्क त्यो नीतिशास्त्र कुरा धर्म भएन भने, बुद्धि भएन भने, विवेक भएन भने जीवन के जीवन पशुको पनि चल्यो समान हुन्छ।
ठ्याक्क हाम्रो आदरणीय माधव सरको पुस्तकमा मैले ठ्याक्क यो उहाँले सिम्पल साधारण सबैले बुझ्ने शब्दमा नै भन्नुभएको छ र नजानिकनै सङ्घर्ष त भइरहेकै हुन्छ। सानो बच्चा छँदाखेरि आमासँग सङ्घर्ष गरिरहेको छ, हामी खानाको लागि सङ्घर्ष, गु खानै खोज्छौँ, बच्चा खोज्छ। अनि अलिक ठुलो भएपछि विद्या आर्जन गर्ने क्रममा विद्या प्राप्तिको लागि सङ्घर्ष हुन्छ। जवानीमा कामसँग र 2002 साल जुन हामीलाई थाहा पायौँ, भोजपुर जिल्लाको दिङला जुन ठाउँमा संयोगले म आफू पनि 38 साल 39 सालतिर खास गरी म त्यहाँ पुग्न पाएको थिएँ। उहाँको त्यो पुस्तक पढ्दा मलाई पुनः एकचोटि भुचुक्लेकै स्मरण भयो। म यसमा मानेमा चाहिँ लेखकज्यूप्रति पनि साथ। अनि यतिका पर्छन् आफूले हुर्काएको, जन्माएको, हुर्काएको, शिक्षा दिएको छोरोले शिक्षा पाएको नहुँदो रहेछ। अहिले हाम्रो समाजको परिवेश हेऱ्यो भने त्यहाँ लेखकले यसलाई जोड्न खोज्नु भएको छ। त्यहाँ के हो, बिहा गरेर 2 वर्ष अगाडि ल्याएकी स्वास्थ्य दिइँदैन, आमा वृद्धाश्रम पुगेकी हुन्छ। वृद्धाश्रममा कोही दानवीर दाता, कोही मान्छे आफ्नो जन्म छ बर्थडे, कोही छोरीको बर्थडे, बुवाको बर्थडे, आफ्नै बर्थडे भन्दै केही दाना पानी मिठाई ल्याएर दिएको हुन्छ। त्यो मिठाई पाउने बित्तिकै केही दिनपछि त्यही वृद्धाश्रम आइपुगेकी आमा त्यो मिठाई लिएर लौरो टेक्दै आफ्नो घर आउँछ। बुहारीले पढेबाट देख्छन्, गोर कुदेर गएर ए तिमीले त वृद्धाश्रममा छोड्दाछ भने होइन, हेर त्यो बुढी भन्छ। छोरो चिया खाँदै पत्रिका पढिरहेको हुन्छ बिहान, उतातिर मुन्टो बटार्छ। एकछिनमा आमा आइपुग्छ। उसले अघि त्यो दाताले दिएको मिठाई जेरी जे छ, लु बाबु त यो खुब मन पराउँथेस्, ल्या मैले आज पाएर तँलाई खान ल्याइदिएको, ल म त वृद्धाश्रम जान हिँड्छु भनेर फेरि बुढी आमा हिँड्छ। यहाँनिर हेऱ्यौँ त हाम्रो एकतिर माया ममता रमधुरगीतम मङ्गलम मङ्गलानां सकल निगम फले सफलं माया भृगुवर नरमात्रं तारेतं कृष्णनाम। भृगु ऋषि सम्झाउनुहुन्छ हामीलाई, चाहे हामी राम्रोसँग त्यहाँ तुलना गरेर व्याख्या गर्नुभएको छ। हामीमा कति सम्पन्नता, एउटा नेपाली जीवन, नेपाली संस्कार, नेपाली परिवेशमा जुन सम्पन्नता थियो, त्यो एउटा आफ्नो एउटा सामूहिक भावना, आफ्नोपना, एउटा गाउँलेपना भनौँ, गाउँ बस्दा आफ्नो टोल छिमेक जुन खालको भावना थियो, सामाजिक भावना, तर त्यहाँ त त्यो छैन भन्ने खाले जुन तुलना गरेर आफू त्यहाँ भएर पनि भर्सक आउनु भौतिक सुख आफूलाई राम्रो, म एक्लो, तर यहाँ आएर सामूहिक भावनाको तेरा भनेर जुन गाउनु भएको छ, ठ्याक्क त्यो सम्झना आयो। यसको लागि पुनः म हाम्रो लेखकलाई यस कृतिप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय सभापतिज्यू र उपस्थित सम्पूर्ण साहित्य नागरिक मित्रहरू, आज मैले अमेरिकामा बसेर लेखेका दुईटा किताबहरूको लोकार्पण गरियो। यी दुईटै किताबहरू मैले चाहिँ अमेरिकामा बसेर भन्दा पनि जागिरको दौरानमा 2054 सालदेखि 50देखि चाहिँ मैले यो 79सम्ममा आफ्नो मनमा लागेका कुराहरू कविताको रूपमा केही कोरेको थिएँ। अझ मेरो 5-7 वटा कविताहरू कोरेको कुराहरू चाहिँ मैले जहाँ जहाँ जागिरको क्रममा बसेँ त्यहाँ त्यहाँ चाहिँ मलाई लागेका कुराहरू मैले जागिरको गर्दाखेरि देखेको र अनुभव गरेको कुराहरूलाई मैले सकेसम्म त्यो कवितामा उतार्ने प्रयास गरेको छु र धेरै धेरैले त्यो कविता पनि बोल्नुहुन्छ। अब कथाको हकमा चाहिँ मैले पहिलोचोटि लेखेका यी तिनवटा कथाहरू चाहिँ उठ्दै गए र मलाई के लेखौँ लेखौँ जस्तो प्रेरणा मिलेको हुनाले मैले लेख्न थालेँ। परिणामस्वरूप यो 2 वर्षको निकालेको थिएँ, त्यो पनि मैले जीवन अमेरिकामा बसेरै लेखेको थिएँ। टोटली मेरो जीवन वृत्तान्त हो र त्यसमा चाहिँ मैले आफूलाई अनुभव गरेका कुरा त्यसमा चाहिँ स्मरणको रूपमा मैले राखेको छु। यी अहिले चारवटा किताब मैले अहिले प्रकाशन हुन गइरहेको छ। यो अब पछि लेख्न सक्छु सक्दिनँ मलाई त्यो थाहा छैन, किनभने मेरो शारीरिक अवस्था पनि अलिक कमजोर हुँदै गएको छ। त्यसले गर्दा अहिले लेख्न नसक्न पनि सक्छु। तर मेरो मनमा अहिले पनि एक किसिमको कौतूहल, एक किसिमको भएका मान्छेहरूले नै र यो किताबहरू पछि जसले प्राप्त गर्नुहुनेछ उहाँले पढेर पनि यस किताबमा भएका कुराहरूमा आफ्नो प्रतिक्रिया दिनुहुने नै छ र त्यसले पनि मलाई केमा सुधार गर्नुपर्ने रहेछ, कुन कुन मैले के के हेरेको देखेको छु भन्ने समालोचना हुन सक्यो भनेदेखि मलाई।
माइक्रोफोन एउटा पायो हुन्थ्यो,
यही नै हो, अर्को छ।
अर्को छैन। बसाइ सरे चितुवाहरू हुर्केहरू कालिला डमरू के भयो र के, काठैभरि हारेको पाखनलाई सङ्कट उत्तिकै। बसाइ सरे चितुवाहरू हुर्केहरू कालिला डमरू के भयो र के, काठैभरि हारेको पाखनलाई सङ्कट उत्तिकै। काठैभरि हारेको पाखनलाई सङ्कट उत्तिकै। यतिभन्दा यसमा चाहिँ बिट मारौँ यसलाई चाहिँ। अब यो ओढेर रोपाइ जाऊ, आलु र तमाए भुन्टेकी आमा घुम ओढेर रोपाइ जाऊ। कसमै खाउला फर्की चाँडै आउला थकाइदेऊला मनको घाउ। आलु र तमाए भुन्टेकी आमा थकाइदेऊला मनको घाउ।
असारको महिना घाम लागेकै छैन पर्यो पानी दर्केर। घरका लुगा भए भुन्टेका बाबा पर्यो पानी दर्केर। मनको घाउमा मलम लाउँछु भन्थ्यौ हेर्नै छोड्यौ फर्केर। घरका लुगा भए भुन्टेका बाबा हेर्नै छोड्यौ फर्केर।
विरह चल्छ मनमा आगो बल्छ परदेशैको भयो बास। आलु र तमाए भुन्टेकी आमा परदेशैको भयो बास। फर्केर आउन पाइने हो कि होइन मरिसक्यो मनको आस। आलु र तमाए भुन्टेकी आमा मरिसक्यो मनको आस।
घर पर्यो नाला माइती पर्यो सागमा होली तलेले हो। घरका लुगा भए भुन्टेका बाबा माओली तलेले हो। मायाको जोडी गयो चट्टै छाडी मन बुझाउने केले हो। घरका लुगा भए भुन्टेका बाबा मन बुझाउने केले हो।
पानीमा पर्यो हो रिमी र झिमी पाँच खाल पेसी घेरेर। आलु र तमाए भुन्टेकी आमा पाँच खाल पेसी घेरेर। लिएर काख त्यो मन बुझाइराख बालबच्चालाई हेरेर। आलु र तमाए भुन्टेकी आमा बालबच्चालाई हेरेर।
तरकारी मिठो पलौसीको आलु भातै मिठो बासमती। घरका लुगा भए
तामा ए भुन्टेकी आमा साउन 15 खाने खिर। गहुँको कनी सौता ल्याउला भने नलिनु है मनमा पिर। आलु र तामा ए भुन्टेकी आमा नलिनु है मनमा पिर।
सम्झेर घरके नल्याउनु है अर्के एक्लै आउनु सरासर। घरका लुगा बाए भुन्टेका बाबा एक्लै आउनु सरासर। म छँदा छँदै अर्की ल्यायो भने छोडिदिन्छु तिम्रो घर। घरका लुगा बाए भुन्टेका बाबा छोडिदिन्छु तिम्रो घर।
आलु र तामा ए भुन्टेकी आमा नलिनु है मनमा पिर।
घरका लुगा बाए भुन्टेका बाबा छोडिदिन्छु तिम्रो घर।
धन्यवाद, नमस्कार। Thank you very much sir. अनि यो कार्यक्रममा चाहिँ सपुतै हुन् भनी कसले भन्छ र कर्म वीर गतिलाई सपुतै हुन् भनी। 2 वर्ष बाँचेर के भयो, 200 वर्ष बाँचेर के भयो, 30 वर्ष बाँचेर मोतीराम भट्ट विश्वका तारा बने। त्यसैले तपाईँहरूको पनि उन्नति प्रगतिको कामना। साहित्यिक क्षेत्रमा लागिरहनुहोस्, लत्तो नछोड्नुहोस्। अब हामी थोते बुढाबुढी पनि गाउँदैछौँ, हामी पनि लत्तो छोड्दैनौँ, तपाईँहरू पनि नछोड्नुहोस्। यो साहित्य सङ्गीतले चाहिँ हाम्रो देश नेपाललाई थप बनाउनुपर्छ। हस्,
रेडियोमा आवाज दिनको लागि हिसाबले उहाँ नै हुनुहुन्थ्यो। उहाँकै गुरुत्वबाट मैले आफ्नो आवाजलाई रेडियोमा दिन सकेँ। उहाँको यो मिठो गीतको प्रस्तुतिप्रति हामी सबैबाट विशेष आभार। काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 6 मा स्थायी बसोबास गर्दै आउनुभएको यही गाउँको ठिटो हुनुहुन्छ उहाँ। मैले ठिटोभन्दा अझै छिटो बनाउने रहर छ, किनभने सामान्य नभइकन आज शब्द यात्रा प्रकाशन यो काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका 6 अवस्थित नीलकण्ठेश्वर धाममा आज यो कार्यक्रम गरिरहँदा हामीलाई यहाँसम्म ल्याउने र यो ठाउँलाई आजको अवस्थामा पुर्याउने प्रमुख व्यक्तित्व कृष्णमणि कुइकेल हुनुहुन्छ। अर्को कुरा पनि सम्झिनुपर्छ, कृष्णमणि कुइकेलको बुवा यतिखेर हामी बीच हुनुहुन्न। गत वर्ष कोरोनाकै कारण उहाँलाई हामीले सदा जीवन्त उहाँको दशौं पुस्ता पछिसम्म पनि उहाँको नाम, उहाँको परिवारको नाम कहिल्यै भुल्न सक्दैन। किनभने शब्द यात्रा प्रकाशनको भवन कहाँ बनाउने भनेर हामी खोज्दै जाँदाखेरि सायद अन्यत्र कस्तो ठाउँ पर्थ्यो, के हुन्थ्यो थाहा छैन। यति महँगो ठाउँमा शब्द यात्रा प्रकाशनलाई म निःशुल्क जग्गा दिन्छु भनेर उहाँले 5 आना जग्गा एक पैसा पनि नलिकन निःशुल्क पास गरिदिनु भयो, जुन ठाउँमा आज शब्द यात्रा प्रकाशनको भवन निर्माण हुँदैछ, निर्माण हुने क्रम जारी छ। यी सबै योगदान।
सङ्घका अध्यक्षज्यू र यहाँ जम्मा हुनुभएका विभिन्न तह र तह जम्मा हुनुभएका प्राज्ञिक व्यक्तित्वहरूको सामु यत्रो त्याग तपस्या गरेर समाजको लागि, देशको लागि राम्रो भूमिका खेलेर आफ्नो सम्पत्ति त्याग गरेर सबैलाई हाँसी खुसी वातावरण तयार गर्नुहुने कृष्णमणि कुइकेलज्यूको बारेमा शब्द यात्रा प्रकाशन अक्षरधाम नीलकण्ठेश्वर बनेपा काभ्रे पलाञ्चोकले दिन लागेको यो प्रशंसा पत्र, सम्मान पत्र मैले पढ्ने मौका पाएँ। यसका प्रति म आभार व्यक्त गर्दछु, जसले मलाई यो कुरामा आज मलाई बोलाउने काम गर्यो, सम्झाउने काम गर्यो, त्यसका प्रति म आभार व्यक्त गर्दछु। लेखेका कुराहरू म यसरी पढ्छु। शब्द यात्रा प्रकाशन, अक्षरधाम नीलकण्ठेश्वर बनेपा काभ्रे पलाञ्चोक।
पूर्व प्रमुख निर्वाचन आयुक्त श्री सूर्यप्रसाद श्रेष्ठद्वारा व्यवस्थित शब्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार 2079 शब्दयात्रा प्रकाशनको उन्नयन र स्थायित्वको लागि जग्गा कार्यालय प्रदान गर्नुभएका तपाईँले निर्माण समितिको संयोजकको रूपबाट भौतिक संरचनाको निर्माणको लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले तपाईँ श्री कृष्णमणि कुइकेललाई रुद्राक्ष माला उपहार शब्द यात्रा पट्ट र 10,000 रुपियाँ सहित शब्दयात्रा सूर्यप्रकाश श्रेष्ठ कर्मशीलता पुरस्कार 79 को यो प्रमाणपत्र हार्दिकतापूर्वक समर्पण गर्दछौँ। सूर्यप्रसाद श्रेष्ठ पुरस्कार व्यवस्थापक, अध्यक्ष हरिमहेन्द्र श्री, शब्दयात्रा प्रकाशन। धन्यवाद।
गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै रकम वेदप्रसाद गौतम उहाँलाई, त्यस्तै दोसल्ला हरिगोपाल प्रधानबाट उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि हरिगोपाल प्रधानलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै शब्द यात्रा पत्र प्रकृति प्याकुरेल कता हुनुहुन्छ? तयारी गराउनका लागि हार्दिक आग्रह गरेँ। तालीले सम्मान गरौँ।
यो चाहिँ मैले हातमाला पनि दिने कि गुरुलाई लगाइदिने यो रातो छोरीलाई, किनभने अब मैले बाँडेर गरेको थिएँ, किनभने उहाँहरू पनि प्रेरणाको खानी हुनुहुन्छ नि भनेर छोरी गयो भने
छोरीले छोरीलाई नि, मेरो छोरी नातिनी
प्रमाणपत्र प्रदान गरिदिनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि रामप्रसाद अधिकारी सरलाई हार्दिक आग्रह गरेँ।
माला त तँलाई हुन्छ नि, ल माला पनि छोरीलाई ल
प्रमाणपत्र प्रदान गरिदिनका लागि रामप्रसाद अधिकारी सरलाई
अलिकति साइडमा बसेर गर्नु पर्यो।
प्रमाणपत्र रामप्रसाद अधिकारी आजका प्रमुख अतिथिले समर्पण गर्नुहुनेछ।
धेरै धेरै मेरो लागि
प्रेरणा।
तपाईँलाई एकदम तपाईँको परिवारले जुन एउटा योगदान, ठुलो योगदान गर्नुभयो होइन, र हार्दिक बधाई परिवारलाई।
धन्यवाद।
यस गरिमामय कार्यक्रमका सभापतित्व ग्रहण गर्नुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू गुरु रामप्रसाद अधिकारीज्यू, आजको सार्वजनिक कीर्तिकार कृतिकारज्यू, विशेष अतिथिज्यूहरू र आफ्नो समय अमूल्य समय दिएर यहाँ आफ्नो अमूल्य समय दिएर आउनुभएका सम्पूर्ण विद्वत वर्गहरू भन्छु म, किनभने यो कार्यक्रम सबै विद्वान वर्ग नै हुनुहुन्छ। र आज अघि सरले धेरै कुरा भने पनि अब अझै पनि मैले थोरै नै गरे जस्तो लाग्छ, किनभने अहिले फेरि मलाई यो समय यति चापाचाप भयो कि तपाईँको माथि गुरुकुलको पनि निर्माण कार्यक्रम भइरहेको छ, मेरो आफ्नो बस्ने एउटा कुटी पनि बनाउँदै थिएँ र यहाँ पनि गर्नुपर्ने एकदम चापाचाप भ्याइ नभई हुँदाखेरि पनि अब परिवारको माया, त्यही भएर मैले भन्छु प्रेरणा भने मेरो अर्धाङ्गिनी हुनुहुन्छ, उहाँहरूको प्रेरणा मेरो छोराछोरीहरूले पनि देखेको कुरा, मेरो फ्रेङ्क भन्ने मेरो छोरी पनि छ एउटा कान्छी छोरी होइन, देखेको कुरा चित्त नबुझेको कुरा उसले भनिहाल्छ र मलाई एउटा लाइन बिग्रिएर कहिलेकाहीँ ट्र्याक आउट हुन लाग्यो भने सम्झाउने मेरो कान्छी छोरी छ यहाँ। भनेपछि सबैको यहाँ प्रेरणा छ। र मेरो बुवा हजुरबुवाहरू त झन् जहिले पनि भन्नुहुन्थ्यो कि ए बुवा बाबु तिमीहरूले बाटो घाटो मठ मन्दिर र कुलेसो हरेक कुरामा चाहिँ साथ र सहयोग दिनु भन्ने बुवाहरूको चाहिँ एउटा हजुरबुवाहरूको चाहिँ प्रेरणा हुनुहुन्थ्यो। र बुवाहरू त अस्तिसम्म हजुरहरूले देख्नुभयो लौरो टेकेर पनि आएर अब यहाँ शालिग बनाउँदादेखि होस् जे होस् हरेक दिन हामी उठ्नुभन्दा नि बिहान 3 चोटि तपाईँको मन्दिर घुमेर र शालिग घुमेर जानुहुन्छ। मलाई खुसी लागेको छ भगवान् शिवजीको कृपाले सुरुमा शिवजीकै डमरूबाट जुन ध्वनि निक्लेको थियो, ऐ उड रिक आदि इत्यादि मन्त्रद्वारा जुन निक्लेको थियो शब्द होइन, हाम्रो भनेकै छ, हाम्रो अघि हरि सरले धेरै राम्रो काम गर्नुभएको छ। शिवजीकै बाणीबाट डमरूबाट उत्पन्न भएको त्यो जुन शब्दलाई चाहिँ उद्धार गरेर राख्ने जुन संस्थालाई पनि यहाँसम्म ल्याउन प्रेरणा हुनुभएका मेरा आदरणीय मुकुन्द उपाध्यायज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई प्रेरणा दिनुभएको छ। शब्द यात्रा प्रकाशन बनेपामा बसिरहेर एकदम दुःखमय अवस्थामा हुनुहुँदो रहेछ। एक दिन संजोगले धेरै कार्यक्रममा म चाहिँ सहभागी हुने मौका पाउँथेँ र अनि हरि सरसँग एक दिन बस्दै गएँ, कुरा प्रसङ्गवश चल्यो एउटा शालिग राख्ने। यहाँ चाहिँ अब इष्टदेव शिवजी हुनुहुन्छ, अब कुलदेवताको पनि यहाँ स्थान भएको छ, बिन्दुवासिनीको हामीले यहाँ स्थापना गरेका छौँ र एउटा पितृदेवको पनि इच्छा थियो। त्यो कुरा चाहिँ एक दिन उहाँको कार्यकक्षमा गएर बस्दाखेरि यस्तो यस्तो कुराहरू आएको छ, ठाउँ चाहिँ भएन, धुलखेलमा चाहिँ दिन चाहनु भएको छ बेलप्रसाद श्रेष्ठज्यूले, के गर्ने होला भन्नुभयो। अनि मलाई चाहिँ भित्र चाहिँ मनमा आएको छ, तर मैले भन्न सकेको छैन। बरु हाम्रैतिर राख्नु पाए हुन्थ्यो, कहाँ दिने कहाँ दिने कतिपय कुरा सल्लाह गर्नुपर्ने, तर मैले सल्लाह गर्ने अवसरै नदिकन कहिलेकाहीँ चाहिँ म अलिक हतारमा निर्णय गर्छु। तैपनि मेरो घरबाट चाहिँ धेरै साथ सहयोग गरेको छ। यो दान पुण्यको लागि मेरो बुढी मभन्दा नि अझ अगाडि हुनुहुन्छ, किनभने हरेक ठाउँमा राम्रो काममा चाहिँ मलाई प्रेरणा दिने परिवार पाएको छु मैले, त्यसमा चाहिँ म गर्व मान्ने हुन चाहन्छु आफूलाई। र अब के गरौँ भन्दाखेरि मैले बुढेसकालमा भए पनि तपाईँको नजिक बस्ने भनेपछि यहाँको जमिनहरू अब तिम्रो तिमीलाई नै अर्पण भनेर भन्छौँ, हाम्रो छैन। जस्तै उहाँले भन्नुभयो अघि, उहाँले दिनुभयो भन्नुहुन्छ, मैले दिएकै होइन, मेरो हुँदै होइन यो, मैले कसरी दिएँ? किनभने उनले त्यो ईश्वरले चाहेर पो म यहाँ जन्मेर आएँ त होइन। र यही ठाउँमा किन जन्माउनु भयो त भनेपछि यो उहाँको प्रेरणा केही न केही छ क्या यहाँ होइन। उहाँले एउटा भोगाधिकार दिनुभएको थियो, बुवा हजुरबुवाले भोग गर्नुभयो, बुवाले गर्नुभयो, मेरो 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 भन्ने थियो भनेपछि अब त हाम्रो पनि, हामी शब्द यात्राको भन्छौँ, सबैजना हाम्रो भन्छौँ, कति खुसी लाग्छ मलाई। त्यो प्रेरणा पनि त्यो ईश्वरको हो जस्तो लाग्छ मलाई, किनभने धन सबैको छ यहाँ, तर मन हुनु पर्यो। धनले के पनि हुँदैन, मन ठुलो भयो भने हामीले गर्न सक्छौँ। र प्रसङ्ग सही अहिलेको कुरा, उहाँको कार्यकक्षमा जब गएपछि छलफल भयो, अब के गर्ने त भन्दाखेरि अब आफूलाई मन परेको ठाउँ यहाँ भोलि पर्सि एउटा वृद्ध अवस्थामा कमसेकम प्रभुको ध्यान साधना गर्नुपर्छ भन्ने हिसाबले मैले यतापट्टिको लास्टको जमिन राखेको थियो। त्यो जमिन अब अप्ठ्यारो पर्दाखेरि लगभग मैले बैना पनि लिइसकेको थिएँ, त्यो पनि नदिउँ नदिउँ भएर फेरि बैना पनि फिर्ता गर्यो। भनेपछि अब कहाँ दिउँ भनेपछि सबैभन्दा नजिक र आफूलाई एकदम राम्रो लागेको चिज चाहिँ दान गर्नु भन्छन् क्या, दान गर्दाखेरि भनेपछि यो नजिकै शिवजीको स्थान छ, यतापट्टि इष्टदेव, कुलदेवता र अब पितृदेव, पितृदेवलाई पनि दिनु पायो। किनभने बालगुरु खडानन्ददेखि लिएर हरेक बालगुरु खडानन्दको मैले सानो बेला पढ्दाखेरि एकदम मलाई चाहिँ उहाँको त्यो पढ्दाखेरि एकदम राम्रो लागेको थियो क्या, उहाँले गरेका जस्तै अरुण नदी गरेको, अनि यो आफै खरौ लाएर तर्ने, अनि उहाँले स्कुल यसरी खोल्नु भएको थियो अरे, संस्कृत स्कुल भन्ने सुनेको थिएँ। उहाँको त्यस्तो प्रेरणाको खानेको लागि आफ्नोबाट केही गर्नु पाए हुन्थ्यो भन्ने मलाई लागेको र त्यही कारणले गर्दा चाहिँ यो नजिकैको यति जग्गा चाहिँ मलाई दिने इच्छा लाग्यो, हरि सर के गर्ने होला, अब अर्पण गरिदिनु होला भनेर मैले भनेँ होइन। त्यो भनेपछि अनि त्यो बेला चाहिँ हाम्रो शारदा सर हुनुहुन्थ्यो, त्यसपछि सकुल दाई लगायत हाम्रो घरमा आउनुभयो अनि हामी कुरा गऱ्यौँ। अब दान त दिने धेरैले दिएको छ, तर काम चाहिँ पुरा हुनुपर्छ भन्ने चाहिँ थियो क्या हाम्रो। अलि अब हुँदै जाँदाखेरि कहिलेकाहीँ गर्छु भन्दा पनि ढिला हुन्छ क्या। त्यो चाहिँ फेरि हेर्नु न, दाइले हाम्रो सकुल दाइले पनि प्रतिबद्धता गरे अनुसारै अहिले जुन तल हामीले देखेको छ नि वाल लगाएर ढलान गरेको चाहिँ त्यो सकुल दाइकै then छ। र अन्य ट्रस्टको लागि चाहिँ हाम्रो दाताहरू विशेष गरी हाम्रो दिदीको नाम के नाम बिर्सेँ, सावित्री जगम दिदीले चाहिँ त्यो ट्रस्ट बनाइदिनु भएको छ। तर त्यो एकदम हल्लिएर काम गर्नै गाह्रो भएको हुनाले पहिला चाहिँ त्यसलाई बाउन्ड्री गर्ने कि भन्ने कुरा भयो। अनि मैले सकुल दाइलाई धेरैले भन्नुभन्दा नि एकजनाले कुरा गरौँ, म चाहिँ सकुल दाइलाई कुरा गर्छु भनेपछि सकुल दाइले ल ठिक छ नि त, मैले बोलेका कुराहरू म खडानन्दहरूको चाहिँ शालिग बनाउने भनेर जब एउटा शिलान्यास भयो, मलाई अचम्म लाग्छ। मैले सुनेको थिएँ माथि गोसैथानमा पनि तपाईँको त्यो यही माथिको गोसैथानमा नि त्यो उत्खनन गरेर त्यहाँ शिलान्यास गर्ने बेला एकदम सर त्यही मात्रै जल आएको थियो भनेर बुवाहरूले भनेको सुनेको थिएँ। तर यहाँनिर अचम्म भयो, बादल पनि खासै थिएन, शारदा सरहरू पनि हुनुहुन्छ, हामी सबै तयारी गऱ्यौँ, खाल्टो साल्टो खनेको थियो। त्यहाँ पूजा गर्ने क्रममा सबैलाई एकवटा व्यक्तित्वको एकवटा पूजा गर्ने त्यो चाहिँ भाग छुट्याएको थियो। त्यो बेला अचम्म लाग्यो, सर र तपाईँको बादल उगेर त्यही ठाउँमा मात्रै पानी सर पऱ्यो भनेपछि कति पितृको आशीर्वाद हामीले पाएछ जस्तो भाग्यमानी ठाउँ ल्यायौँ हामीले। किनभने हामीलाई पितृको आशीर्वाद छ होइन, जहाँ इष्टदेव हुनुहुन्छ, कुलदेवता हुनुहुन्छ र पितृले पनि हामीलाई आशीर्वाद दिएको छ। र विशेष गरी हरि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र अझै पनि सामाजिक काममा जुन सम्मान गर्नुभएको छ, अझै पनि यसमा अझ विशेष प्रेरणा होस्, प्रेरणा भयो भन्ने मलाई लागेको छ। अझै मैले अझै केही गर्न बाँकी छ जस्तो लाग्छ मलाई, किनभने पूर्णता भएको छैन, अझै अपूर्ण भएको छ। यसलाई पूर्णता दिने प्रतिबद्धता गर्दै हजुरहरूको साथमा साथ हजुरहरूको सल्लाह सुझाव अनुसार काम गर्दै जाने प्रतिबद्धता गर्दै, पद मात्रै होइन, अघि दाइले भन्नुभयो मैले पद छोडेको, किनभने पद लुप्त हुनु हुँदैन, हामी त्यो कथाले त्यसै मागेर आउँदो रहेछ। मैले साथीहरूलाई जहिले पनि भन्थेँ, कुर्सी र पैसा मेरो पछि पछि लागेको छ, म भागिरहेको छु, अरू चाहिँ कुर्सी र पैसाको पछि पछि किन जान्छन् भन्थेँ। किनभने त्यो ईश्वरले राम्रो काम गरेपछि त्यसै दिनुहुन्छ क्या, त्यो कथाले माग्छ। किन चाहिँ हामीलाई आखिरमा हामी राजनीतिक हिसाबले किन जानु पर्यो? सामाजिक काम गर्नलाई त तपाईँको दरिलो अहिले अब काठमाडौँमा हेर्नु न, एउटा स्वतन्त्र व्यक्तित्वको रूपमा पनि त बालेन शाहले त्यत्रो मत ल्याउनु भयो होइन।
कुनै पनि पार्टीको झोलेबाट हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ मैले किनभने बुझेँ भने मैले गुरुकुलको हिसाबले एउटा गुरुकुल बिग्रिन लागेको अवस्थामा चाहिँ यो राजनीतिक हिसाबबाट निकास हुन्छ भन्ने हिसाबले मात्रै म लागेको हो। तर मलाई यो राजनीतिमा इन्ट्रेस्टै छैन वास्तवमा भन्नुपर्दा, र राजनीतिक निकासैबाट त्यो गुरुकुललाई चाहिँ जोगाएको हो। र अहिले चाहिँ म अब एकदम स्वतन्त्र बन्छु, यो राजनीतिक झोलेहरू बन्ने होइन। सामाजिक काममा अझै तपाईँहरू जस्तो विद्वत वर्गहरूसँग चाहिँ हातेमालो गर्दै हजुरको आशीर्वाद लिँदै अगाडि बढ्छु भन्दै हजुरहरूले जुन दिनुभएको यो आजको जुन सम्मानको अझ यसो कदर गर्ने बाचा गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। र यो शब्द यात्रा प्रकाशनलाई यो यत्रो निर्माणमा अझै यसले थप ऊर्जा मिलोस् भनेर यो चाहिँ म आदरणीय अध्यक्षज्यू हरिमोहन श्रीको हातमा चाहिँ यो अर्पण गर्न चाहन्छु। किनभने चाहिँ मैले बुवा हजुरबाले जहिले भन्नुहुन्छ आफ्नो हात चाहिँ माथि पारेको है भन्नुहुन्छ क्या, त्यो भएको हुनाले मैले प्रेरणा अनुसार मेरो हात चाहिँ मुनिमा नहोस् भन्ने यो चाहिँ उहाँलाई अर्पण। अनि यस्तो दिनुपर्छ भन्ने सिकाउने चाहिँ मेरो च्याङ्बा दाइ हुनुहुन्छ, अगाडि उठ्दिनु होला। उहाँ चाहिँ मेरो साँच्चै नै एकदम साथी मात्रै होइन कि अब उमेरले उहाँ जेठो भए पनि गरिद्री अथवा असहायहरूलाई र यस्तो सत्कर्ममा चाहिँ लाग्न चाहिँ प्रेरणा दिने मेरो च्याङ्बा दाइ हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद।
कृष्णमणि कुइकेलले।
कृष्णमणिजीले बडो भावुक बनाउनु भयो र अघि शिव बन्जारा सरले पनि भावुक बनाउनु भयो। शब्दयात्रा प्रकाशनलाई खुट्टो टेकाउनको लागि चाहिँ कृष्णमणिजीको ठुलो योगदान छ। अब पहिले त्यस्तो थियो, अब अहिले चाहिँ खुट्टो टेकाउँदाखेरि अब त्यसलाई फेरि फेरि दरिलो पनि बनाउनु पर्यो। दरिलो बनाउनको लागि पनि उहाँको योगदान छ। र हामीले खोजेको चाहिँ के हो भनेदेखि यसलाई स्थायित्व दिनको लागि पनि उहाँको अझै योगदान रहोस्, हामी त्यो खोजिरहेका छौँ। अनि यो जुन पैसा आयो, यो पैसाको चाहिँ यहाँभित्र 10,000 रुपियाँ छ। यो 10,000 रुपियाँ भनेको कर्मशीलता पुरस्कारको रकम हो। कर्मशीलता पुरस्कार भनेको चाहिँ शब्द यात्रा प्रकाशनभित्रै हुनुभएका साथीहरूमध्ये जसले सबभन्दा राम्ररी चाहिँ यो शब्द यात्रा प्रकाशनलाई सहयोग गर्नुहुन्छ इमान्दारीपूर्वक, उहाँहरूलाई हामीले हरेक वर्ष यो पुरस्कारबाट पुरस्कृत गर्ने गरेका छौँ। यो पुरस्कारको चाहिँ यो पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले हाम्रो खातामा पैसा राखिदिनु भएको छ, त्यसको ब्याजबाट आएको रकम हो। यसै गरी धेरै साथीहरूले हामीलाई हाम्रो संस्थामा पैसा राखिदिनु भएको छ। अनि यो चाहिँ त्यही पैसा हो। अब दाता भएपछि उहाँ त लिनुहुन्न, त्यसको दिन मात्रै जान्ने लिन नजान्ने भएको हुनाले उहाँले यो पैसा फेरि शब्द यात्रा प्रकाशनलाई दिनुभयो। शब्द यात्रा प्रकाशनको अध्यक्षको नाताले म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र जुन कार्यक्रममा हामी अहिले गरिरहेका छौँ, यो भवन पनि उहाँहरूले शब्द यात्रा प्रकाशनले भोग गरोस् भनेर हामीलाई दिनुभएको तल पुस्तकालय, भित्रपट्टि कार्यालय कक्ष र यो माथिको हल समेत उहाँहरूले चाहिँ भोग गर्नु, हामीलाई चाहिँ भोग गर्न भनेर दिनुभएको हो। यो भोग गर्न दिएको भन्ने कुरा अघि छुट्यो कि भन्ने मलाई लागेको हुनाले मैले यो यति सुनाउनको लागि म यहाँ उभिएको हो। धन्यवाद। कृष्णमणिप्रति फेरि पनि म आभार व्यक्त गर्छु। सिधै जम्मा गर्ने।
लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी प्राज्ञ व्यक्तित्वहरू, मलाई कविता वाचन गर्नको लागि आग्रह भएको छ। अनि भोजपुरको डिङ्ला, जहाँ बालगुरु सदानन्द हुनुहुन्थ्यो, उहाँकै शालिग यही शब्द यात्रा प्रकाशनको परिसरमा रहेको छ र उहाँको जन्मथलो दिन शब्द यात्रा प्रकाशनमा, त्यही शब्द यात्रा प्रकाशनमा फर्किँदै गरेको अवस्थामा, त्यो प्लेनभित्र बसेको अवस्थामा देखियो प्राकृतिक सुन्दरताको मैले त्यही एउटा परिकल्पना गरेँ। मैले एउटा कविता रचना गरेँ। त्यो कविता यहाँहरू समक्ष म प्रस्तुत गर्ने अनुमति दिनुहोस्। अहिले उमङ्गमा म, यसलाई मैले झ्याउरी छन्दमा, मुक्त छन्दमा लेखेको छु। मेरो हिमालमाथि निलो आकाश चुम्छ, मेरो हिमालमाथि निलो आकाश सुन्दर निमग्न मुग्ध धार। मन्दिर माग्छ भेटी चौतारी मेट्छ प्यास। मन्दिर माग्छ भेटी चौतारी मेट्छ प्यास। देउरालीको सुसेली पुर्खा बिरौटो बास। छाती उदार मेरो सग्लो हियार यही हो। चौडा तराई जाति अग्लो पहाड मेरो। आँखैभरि उचोमा रातो गुराँस फुल्ने, डाँफे मुनाल कौसी बाटो बुटा टहल्ने। आँखैभरि उचोमा रातो गुराँस फुल्ने, डाँफे मुनाल कौसी बाटो बुटा टहल्ने। चौरी घुमेर चर्ने भेडा चरन चौरमा, चौरी घुमेर चर्ने भेडा चरन चौरमा, जहिले उमङ्गमा म कृपा कृपालु घरमा, जहिले उमङ्गमा म कृपा कृपालु घरमा, कृपा कृपालु घरमा। हवस्, धन्यवाद।
र यस शब्द यात्रा प्रकाशनलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले, आकर्षक ढङ्गले यहाँसम्म ल्याउनुभएका शब्द यात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि यहाँ उपस्थित रहनुभएका धेरै मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति म आफ्नो आभार व्यक्त गर्दछु। शब्द यात्रा प्रकाशनले जुन यसरी साहित्य क्षेत्रमा र सामाजिक एउटा विकासको लागि, सामाजिक जीवनलाई एउटा राम्रो जीवनमा रूपान्तरण गर्नको लागि योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई सम्मान पुरस्कार प्रदान गरेको छ। यो असल परम्परा शब्द यात्रा प्रकाशनका धेरै कार्यक्रममा उपस्थित हुँदाखेरि देशका साहित्य प्रेमी र प्राध्यापन लगायत विभिन्न क्षेत्रमा सामाजिक जीवनमा राम्रो, देशलाई राम्रो, समाजलाई राम्रो र सरकार व्यक्तित्वलाई पुरस्कार प्रदान गर्दै आएको छ। यो असल परम्परा आज पनि सुरु भएको छ। यस असल परम्परामा खास गरेर जुन मेरा मित्र कृष्णजीले जुन यस शब्द यात्रा प्रकाशनको जुन भवन निर्माण गर्नको लागि एउटा आफ्नै पैतृक सम्पत्तिबाट जुन काटेर यो संस्थाको हितको निमित्त, संस्थाको स्थापनाको निमित्त देशकै प्रभावशाली व्यक्तित्वहरूको शालिग अनावरण गर्ने स्थान प्रदान गर्नुभयो त उहाँले भूमिका निर्वाह गर्नुभयो। कृष्णजीप्रति म धेरै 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 आभार व्यक्त गर्दछु, किनभने उहाँसँगै बसेर म 4-5 वर्ष भइसक्यो, हामी सँगै सँगै संस्थाका विभिन्न गतिविधिहरूमा हामी अगाडि बढिरहेका छौँ। उहाँ एउटा एक्टिभ हुनुहुन्छ, एकदम उहाँले हरेक विकास निर्माणका काममा चासो दिएर त्यहाँ रहेका खराब प्रवृत्तिहरूको आलोचना गरेर संस्थाको हितकै निमित्त केन्द्रित भएर उहाँ निरन्तर लाग्नुभएको छ। आगामी दिनमा पनि उहाँको यो सुकर्म निरन्तर रहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। साथसाथै जुन शब्द यात्रा प्रकाशनको यो महत्त्वपूर्ण आह्वानमा काभ्रे जिल्लामा लगायत देशभरिका धेरै साहित्य व्यक्तित्वहरूमा एउटा उत्साह प्रदान गर्ने उहाँका महत्त्वपूर्ण भावनात्मक कृतिहरू देशलाई, समाजलाई र समाजलाई प्रेरणा दिने कृतिहरू प्रकाशन गर्नको निम्ति शब्द यात्रा प्रकाशनले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। यो महत्त्वपूर्ण अभियानमा यहाँहरू सधैँभरि लाग्नुहोस् र हामी पनि यसलाई पछाडिबाट साथ सहयोग निरन्तर दिइरहनेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजका जुन कृति, जुन दिङ्लामा जन्मनुभएका आदरणीय लेखक माधव चापागाईँज्यू जुन कृति यहाँले प्रकाशन गर्नुभएको छ, सार्वजनिकरण गर्नुभएको छ, यो समाजका विभिन्न विहङ्गम विकृतिहरू वा राम्रा पक्षहरूलाई आफ्नो साहित्य मार्फत उजागर गर्नुभएको छ भन्ने कुरो हाम्रा सारदा सरले बडो मिठो ढङ्गले प्रस्तुत गरेर जानुभयो। त्यस्तै आएर लोकेन्द्र ढकाल सरले पनि त्यसलाई कृतिहरूलाई एकदम आफ्ना भावनासहित प्रस्तुति गर्नुभयो। कृतिहरू धेरै राम्रा छन् भन्ने कुरो यसबाट पनि हामीले महसुस गर्न पाएका छौँ र पछि हामी यो किताब लगेर पुनः अध्ययन गरेर यहाँका राम्रा पक्षहरूलाई हामी सधैँभरि मनन गर्नेछौँ भन्ने म कृतिकारज्यूलाई विशेष अनुरोध, आग्रह र धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम एकदम सफलतापूर्वक धेरैभन्दा धेरै यो साहित्य प्रेमीहरू, समाजलाई हित गर्न चाहने जम्मा सबै व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै म यो आफ्नो भनाइलाई यो अन्त गर्छु। धन्यवाद।
उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभएको छ। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। यसबिचमा मैले केही कुराहरू जानकारी गराउन चाहेँ। हामीले हाम्रो फेसबुकबाट रामप्रसाद अधिकारीको विशेषाङ्क पुस्तक निकाल्ने भनेर रचनाहरू पठाइदिनुहोस् भनेर सूचना राखेका थियौँ। जस महानुभावहरूले हेर्नुभयो पक्कै पनि हामीलाई छिटोभन्दा छिटो रचना पठाइदिनु हुनेछ। जसले थाहा पाउनु भएको छैन पुनः सूचना गरेँ। रामप्रसाद अधिकारी सरको बारेमा तपाईँहरूलाई लागेका अनुभूतिहरू लेखेर पठाइदिनुहोस्। त्यसलाई हामी उहाँको विशेषाङ्क पुस्तकमा समावेश गर्नेछौँ। त्यस्तै अर्को जानकारी, हामीले अघि पछिका कार्यक्रमहरूमा सभाध्यक्षको भनाई उहाँको अनुमति लिएर अन्त्य गर्ने गरेका थियौँ। आज चाहिँ सभाध्यक्षलाई दुई शब्द भन्नको लागि समय छुट्याएका छौँ। त्योभन्दा पहिले सभा विसर्जन पश्चात हामी सामूहिक तस्बिर खिच्छौँ। त्यसपछि यहाँबाट निर्माण स्थल अनि शालिग रहेको स्थानमा गएर अवलोकन गर्ने, हेर्ने, फोटो खिच्ने कामहरू गर्छौँ। आज मैले अघि नै भनेको थिएँ, करिब 1 घन्टा दिनुहुनेछ। आगामी दिनमा यहाँको सुझाव, माया ममतालाई स्वीकार्दै अझै राम्रो प्रस्तुति रहनेछ भन्ने बाचा गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा छोटो मिठो भनाइका साथ विसर्जन गरिदिनका लागि आजका सभाध्यक्ष चन्द्रबहादुर खड्काज्यूलाई मिठो छोटो भनाइका साथ यो सभालाई औपचारिक रूपमा विसर्जन गरिदिनका लागि हार्दिक आग्रह गर्छु। धन्यवाद।
लेखक मित्रज्यू, जसले चाहिँ नि यो आजको कार्यक्रममा अति मिठास भर्नुभयो, यसको लागि पुनः धन्यवाद। र यो आजको सम्मान समर्पण तथा पुस्तक सार्वजनिकीकरण कार्यक्रमका आदरणीय प्रमुख अतिथि साथीहरू र स्रष्टाज्यू, आजको जो पुस्तक सार्वजनिकरणका स्रष्टाज्यू अनि शब्द यात्रा प्रकाशनका संस्थापक एवं यसका सभापति हरिमोहन मिश्रज्यू र त्यस्तै गरेर सम्मानित व्यक्तित्व कृष्णमणि कुइकेलज्यू र अन्य उपस्थित साहित्य प्रेमी मित्रहरू र सज्जनहरू र महिला दिदीबहिनीहरू। र वास्तवमा म साहित्यिक क्षेत्रमा त्यति भनौँ कि गहिरो हिसाबले जानकार होइन, तापनि आज यो साहित्यिक माहौलमा मलाई सभापतित्व गर्ने अवसर दिनुभएकोमा शब्द यात्रा प्रकाशनका आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका कृतिकार माधव प्रसाद चापागाईँज्यूबाट लिखित कथा र कविता अनि सङ्घर्ष र जीवन अनि उहाँका अग्रिम जस्ता दुईटा पुस्तक त वास्तवमा सारगर्भित यी रचनाहरू उहाँले एउटा साहित्यिक क्षेत्रमा ल्याउनु भएको छ। धेरै जस्तो जीवन प्रशासनिक क्षेत्रमा अथवा देशको प्रशासनिक क्षेत्रमा योगदान गर्नुभएका मित्रले अवकाशपछि त यसरी जस्तो लगातार पुस्तक प्रकाशन गर्न सक्नु र भनौँ कि काल्पनिक हिसाबले समाजलाई उपयोगी पुस्तक ल्याउन सक्नु अथवा आफ्ना भनौँ जीवनमा घटेका घटनाहरूलाई जोडेर एउटा साहित्यिक रचना रच्न सक्नु उहाँको खुबी र क्षमता अनि लगनशीलताको म हार्दिक कदर गर्दछु। र जे होस्, र अब यो मैले लामो त्यति भनिरहन पर्दैन। यी समीक्षक मित्रहरू जस्तो शारदाजी अनि हाम्रो लोकेन्द्र ढकाल ज्यूबाट यी दुईटा पुस्तकको यति राम्रो समीक्षा गर्नुभयो कि वास्तवमा हामीले यो पुस्तकको चाहिँ नि भनौँ कि भर्खरै मात्रै हाम्रो हातमा परेर अध्ययन गर्न पाएका छैनौँ, तर अध्ययन गर्नुभन्दा अगाडि यसको सम्पूर्ण सार खिचेर उहाँहरूले जसरी प्रस्तुत गर्नुभयो कि र त्यसमा आफ्नो भव्य एउटा विचारधारा अथवा विश्लेषण जो राखेर यहाँ जो हाम्रो समक्षमा प्रस्तुत गर्नुभयो, उहाँहरू दुइटैलाई म साह्रै उहाँहरूको क्षमताको कदर गर्न चाहन्छु। र साथै कि हाम्रो पद्म दाहालज्यूले के एउटा हुन त उहाँ त्यसै पनि साहित्यकार, त्यसै पनि उहाँका गहन कृतिहरू मैले प्राप्त गरिसकेको छु, पढिसकेको छु। त्यसमाथि पनि कि हामी कुनै बेला प्लेनमा सफर गर्दा अथवा कहीँ सफर गर्दा त कुनै विषयले हामीलाई छुन्छ, छोए तापनि त्यसलाई उतार्न हामी सक्दैनौँ र उतार्नलाई हामीलाई धौधौ पर्छ अथवा त्यो किसिमको जाँगर लाग्दैन। तर उहाँलाई त्यस किसिमको एउटा भावना जसरी स्फुरण भयो, त्यसमा प्रकाशनको भव्य कार्यक्रम अथवा भनौँ कि सयौँ वर्षसम्म यो चल्दै जाने क्रियाकलापमा अत्यन्त भनौँ उदारताका साथ सहयोग गर्ने कृष्णमणि कुइकेलको चाहिँ एउटा कदर र सम्मान जसरी यहाँ आज भयो, मलाई लाग्छ। र शब्द यात्रा प्रकाशन यो जो कार्यक्रमले एउटा भनौँ कि आफ्नो मनमा भएको अथवा उहाँलाई सम्मान गर्नुपर्ने जो व्यक्त गरेको मात्रै हो। यो वास्तवमा त यसको गुण तिरेर साध्य छैन र यस्ता चाहिँ उपयोग मतलब दाता अथवा चाहिँ उदार मना व्यक्तिहरूलाई चाहिँ अन्य संस्थाहरूले, अन्य समाजले पनि चाहिँ कदर गर्छन् भन्ने मैले चाहिँ नि महसुस गरेको छु। र जे होस्, र शब्द यात्रा प्रकाशनको चाहिँ नि कार्यक्रम दिनानुदिन विस्तार हुँदै गइराखेको छ र अब जस्तो निर्माणाधीन भवन अनि निर्माणाधीन अथवा यसले सोचिराखेका कार्यक्रमहरू निरन्तर पुरा हुँदै जाओस् र अर्को कुरो कृतिकार ज्यूलाई पनि यसै गरी साहित्यिक क्षेत्रमा अन्य पुस्तक प्रकाशन गर्ने एउटा जोस जाँगर चाहिँ वृद्धि हुँदै जाओस्। वास्तवमा उहाँ पनि प्रशासक भएर जो निवृत्त भइसकेपछि यसरी कृतिहरू चाहिँ भटाभट निस्किँदैछन्। म पनि संयोगले एउटा प्रशासकै भएको संयोगले उहाँको चाहिँ योभन्दा अगाडिको चाहिँ नि के भन्छ नजोडिएका सम्बन्धहरूको पुस्तकमा मैले एउटा सौभाग्यले आफ्नो एउटा मन्तव्य लेख्ने सुअवसर पाएको हुँ। तर अब भनौँ कि उहाँको कृति अनि उहाँको चाहिँ क्षेत्रको चाहिँ नि अनुभव, हल्का अनुभवको कारणले मैले त्यो लेखेँ, तर गहन अनुभव मलाई चाहिँ नि त्यसबारेमा थिएन र त्यो गहन अनुभव भइदिया भए अझ मेरो त्यो जो आफ्नो भनौँ दिन जस्तो सार्वजनिकीकरणको दिनमा उहाँसित देखभेट त भएको हो, तर अब मैले कसो कसो अब त्यो मेरो ख्याल पुगेन कि उहाँसित चिनाजानी गर्ने अवसर मिलेन र आज सौभाग्यले त्यो कुरोहरू चाहिँ भयो र यो खुसीको कुरो। वास्तवमा म पनि प्रशासकबाट निवृत्त भइसकेपछि अब हरिजीको चाहिँ सरसङ्गत र साहित्यिक क्षेत्रको चाहिँ यो एक किसिमले भनौँ वातावरणले मलाई पनि चाहिँ अलिकति एक दुईवटा पुस्तक सानोतिनो भए पनि चाहिँ नि प्रकाशनमा ल्याउने एउटा अवसर मिल्यो र त्यो किसिमको एउटा यो क्षेत्रले मलाई चाहिँ एउटा गुण लगाएको छ। यति भन्दै म आजको कार्यक्रम अति रमाइलो र अति एउटा संवेदनशील हिसाबले सम्पन्न हुन गइराखेको छ, यसमा खुसी व्यक्त गर्दै सबै महानुभावहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। सभालाई म यहीँ विसर्जन गर्छु। धन्यवाद।